हामी मिनी बसको ट्रायल कसरी दिने भन्ने बारे एउटा भिडियो बनाउन गइरहेको छौँ। अहिले हामी बुढाथोकी ड्राइभिङ स्कुल राधे राधे भक्तपुरबाट यो भिडियो बनाउन गइरहेको छौँ। सुरुमा एटमा छिर्दा हामी देब्रे साइडबाट छिर्छौँ। गाडीहरूको जुनसुकैको पनि देब्रे साइडबाट नै छिर्ने हो। देब्रे साइडबाट छिर्दै एक राउन्ड आधा पुरा भएपछि यहाँबाट निस्किन्छौँ। एटमा हामी एक राउन्ड र आधी घुमेर यहाँबाट निस्किनुपर्छ। हाम्रो चाहिँ यो पछाडिको गाडीलाई फोकस गरिरहेका छौँ। पछाडिको गाडी याद गर्नुहोला। अगाडिको गाडीको चाहिँ एक राउन्ड पुरा भइसकेको छ। अब यो यहाँबाट बाहिरिन्छ। यसको चाहिँ एक राउन्ड आधा पुरा भइसकेको छ। यो यहाँबाट बाहिरिँदैछ भने अर्को गाडी अब हाम्रो फेरि एटमै पुनः घुम्छ। र यो जुन सेतो घेरा चाहिँ ठुलो बसको लागि हो भने यो पहेँलो घेरा चाहिँ मिनी बसको लागि हो। त्यो चाहिँ याद गर्नुहोला, लाइन हेर्दा झुक्किनु हुँदैन। र यहाँ चाहिँ दक्ष गुरुहरूद्वारा छुट्टा छुट्टै एउटा एउटा गाडीमा एक एकजना दक्ष गुरुहरूद्वारा ट्रायल प्र्याक्टिस कोर्सहरू सिकाइन्छ। हजुरहरू पनि लाइसेन्स लिने इच्छामा हुनुहुन्छ भने सम्पर्क गर्नुहोला बुढाथोकी ड्राइभिङ स्कुललाई। हामी एट कटेर अब स्पिड ब्रेकर।
के छ?
ठिक छ, ठिक छ, राम्रो छ, राम्रो छ।
चलाइ कस्तो?
अब यो लास्टको स्पिड ब्रेकर कट्नुभन्दा अगाडि नै हामीले साइड लाइट बाल्नुपर्ने हुन्छ।
हँ?
म यहाँ भिडियो बनाएर अब युटर्न कटेपछि जेब्रा क्रसिङ, जेब्रा क्रसिङबाट उकालो, उकालोमा चाहिँ यसको ह्यान्डब्रेक हत्तपत्त लाग्दैन।
ए।
यसको ह्यान्डब्रेक युज नगर्न खोजेकै राम्रो। गाडी एकैचोटिमा उठ्नुपर्छ, यसो घ्याचक्क भएर पछाडि सर्नु चाहिँ हुँदैन। ओह्रालोमा चाहिँ अगाडि र पछाडि ठुलै लाइन हुन्छ दुइटा, त्यो अगाडिको पहेँलो र यो लास्टमा, यो दुइटाको बिचमा रोक्नुपर्ने हुन्छ। अब यहाँबाट हामी एल ब्याकतिर जान्छौँ। अगाडि गाडी छ भने ओह्रालोमा नै बस्नुपर्ने हुन्छ। एल ब्याकमा चाहिँ हाम्रो त्यहाँ पहेँलो घेरा हुन्छ बसको, यो सेतो देखिरहनु भएको घेरा चाहिँ त्यहाँबाट कटेर सर पछाडि आएपछि सिधा गरेर पछाडि आएपछि अब ट्राफिकले अगाडि जाने सङ्केत दिन्छ। त्यसपछि अगाडि गएपछि पास, यहाँबाट अगाडि गएपछि पार्किङ गर्ने, त्यस पछाडि पास। यति भएर अगाडि गइसकेपछि पास।